कसैको छिटो हुन्छ भनौँ न होइन, कसैको छिटो हुन्छ भने कसैको ढिलो नै हुन्छ, केही छैन होइन। अब भाग्यको खेल हो। कहिलेकाहीँ धेरै अप्ठ्यारोहरू आउँछन्, ती अप्ठ्यारोहरूमा अब तर्किएर हिँड्नुपर्छ होइन, अब आफू बचेर हिँड्नुपर्छ। त्यही नै हो, अब जिन्दगी पनि त्यस्तै हो कि अब हिँड्दै जाँदा ठेस लाग्छ कहिलेकाहीँ होइन। त्यस्तै चाहिँ अब कसैको चाँडो प्रगति हुन्छ भने कसैको ढिला हुन्छ, त्यो त अब आफ्नो आफ्नो भाग्यको खेल पनि हो, आफ्नो अब भनौँ न समयको एउटा परीक्षा पनि हो। अब सबै एउटै सँगै पढेको साथीहरू अब सँगै पढ्दै जाँदा त कोही राम्रो अङ्क लिएर पास हुन्छ भने अझै कोही अलि भनौँ न थोरै अङ्क लिएर पास हुन्छ, कोही फेल हुन्छ। त्यस्तै हो अब जिन्दगी पनि। अब कोही चाँडै प्रगति गर्दै जान्छ अनि कोही चाहिँ अब ढिला हुन्छ। कसैको चाहिँ हुँदै हुँदैन, हुँदै हुँदैन भन्नाले पनि हुन्छ हुनलाई, तर ढिलो चाँडो हुन्छ। त्यही नै हो जिन्दगी पनि। मैले बुझेअनुसार चाहिँ अब साथीहरू धेरै प्रगति गरिरहेछ होइन, अब आफू चाहिँ सधैँ यहीँ छ क्या गाउँमा, हल्लेछ बसेछ, हल्लेछ बसेछ, गेम खेलेछ, अनि भनौँ न साथीहरूसँग हिँड्या, अनि त्यही नै हो। अब देख्नेले पनि भन्छ होला है, अब सधैँ यो गाउँमा हुन्छ, सधैँ यहीँ बसिरह, यसले केही प्रगति गर्ने हुन्छ जस्तो पनि लाग्छ होला है कतिपय साथीहरूलाई। कतिपय आमा बुवाहरूको हुन्छ नि, अब मेरो छोराहरू यस्तो ठाउँमा छ, मेरो यस्तो गरिसक्यो मेरो छोराले अनि भन्ने त हुन्छ होला मनमा होइन। अब त्यही नै हो, अब जे भइरहेछ होइन आफ्नो मनमा हुन्छ नि, अब हरेक कुराहरू अब बाहिर ओपन गर्न त मिल्दैन। त्यही नै हो जिन्दगी पनि। अब कहिलेकाहीँ अब हिँड्दै जाँदा चाहिँ ठेस लाग्छ भने अब मेरो त जिन्दगी हो। अब कहिलेकाहीँ अब हुन्छ नि, अब एक्कासी हुन लेखा कि अब भाग्यले होइन, अब कहिलेकाहीँ अब चम्काउन सक्छ कि त्यो चाहिँ अब भनौँ न हुन्छ, ढिलो चाँडो हुन्छ, त्यही नै हो। अब घरमा बस्दा बस्दै पनि अब कति बस्नु के कति बस्नु होइन, अब बस्दा बस्दै दिक्क लागिसक्यो अनि त्यही नै हो। हुन्छ, कुनै न कुनै काम त बन्छ नै। अब साह्रै चित्त त दुख्छ होइन, अब आफ्नो प्रगति कहिले पनि भएको छैन होइन, अब त्यसमा चाहिँ अलि दुःख नै लाग्छ।